आज म तीनवटा विषयमा कुराकानी गर्छु। पहिलो सामाजिक व्यवहार, दोस्रो सामाजिक सञ्जाल र तेस्रो गोपनीयता। यी तीनवटा विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण लागेको छ मलाई, किनभने पछिल्लो समय केही यस्ता घटनाक्रमहरू आए र आइरहेका छन्, ती घटनाक्रमले चाहिँ यी तीनवटा विषयमा चाहिँ कुराकानी गर्नुपर्छ र यसमा छलफल हुनुपर्छ जस्तो लागेर चाहिँ मैले आज यो विषय छानेको छु। सुरुमा मैले भने सामाजिक व्यवहार, यानि कि हाम्रो सामाजिक व्यवहार कस्तो छ त। सामाजिक व्यवहार भनेको हामीले समाजमा बसेर समाजमा गर्ने व्यवहार भयो होइन। जस्तो हामी सामाजिक प्राणी हौँ, हामी समाजबाट मान्यता खोज्छौँ, सामाजिक मान्यता खोज्छौँ। भन्नुको मतलब हामी खुसी भयौँ भने हाम्रो खुसीमा सबैजना खुसी होउन्, मलाई तारिफ गरिदियोस् भन्ने एउटा व्यक्तिले चाहन्छ एउटा समाजबाट, अथवा मलाई चाहिँ सबैले मानिदियोस् भन्ने चाहन्छ, अथवा दुखी भएको बेला चाहिँ कसैले हेल्प गरिदियोस्, समाजले मलाई सहयोग गरिदियोस् भन्ने चाहन्छ। सो यो आम यो व्यवहारले गर्दा चाहिँ हामी सामाजिक प्राणी हौँ र हामी सामाजिक मान्यता खोज्छौँ र हामी समाजमा बस्छौँ। यो तिनवटा चिज चाहिँ एकदमै आधारभूत कुरा भयो, एकदमै बेसिक कुरा भयो होइन, सबैलाई थाहा भएको कुराहरू। तर प्रविधिको विकास र सामाजिक सञ्जाल, अब सामाजिक सञ्जाल पनि प्रविधि नै भयो होइन। प्रविधिको विकासले चाहिँ सामाजिक व्यवहारमा चाहिँ हाम्रो परिवर्तन आयो र सामाजिक हामीले गर्ने हिजो गर्ने व्यवहारलाई चाहिँ अझ सहज बनाइदियो। भन्नुको मतलब उदाहरणका लागि हामी खुसी भयौँ, आज म खुसी भएँ भने मैले एकैछिनमा मेरो मोबाइल छ हातमा, मैले त्यो मोबाइल झिकेर चाहिँ मेरो खुसी भएको क्षण चाहिँ कैद गर्न सक्छु एक क्लिक बटनमा, एकदमै राम्रो क्वालिटीमा, त्यो अडियोको मार्फत होस्, भिडियोको मार्फत होस् अथवा फोटोको मार्फत होस्, हामीले त्यो कुरालाई कैद गर्न सक्ने भयौँ। र अर्को क्लिकमा चाहिँ फेरि के पनि गर्न सक्ने भने सामाजिक सञ्जालमा लाएर चाहिँ त्यसलाई चाहिँ संसारलाई देखाउन सक्ने भयौँ। एक एक क्लिकमा यी चिजहरू हुन थाले, एकदमै सहज भयो। यानि कि हामीले गर्ने हरेक दिनचर्याका गतिविधिहरू अथवा विशेष गरी त हामी खुसी भयौँ भने त्यो खुसी चाहिँ हाम्रो मेमोरीमा मात्रै नरहोस्, केही एउटा यस्तो फिजिकल सब्सटेन्समा बसोस् कि ताकि हामी पछि हेरेर पनि खुसी हौँ भन्ने। त्यो चाहिँ अहिले एउटा उपकरणले सहज बनाइदियो, प्रविधिले सहज बनाइदियो र त्यो चिजलाई चाहिँ समाजमा फाल्नको लागि पनि सजिलो भयो। यानि कि सामाजिक सञ्जालमा हालेपछि त लाखौँ मान्छेले देख्ने भए। सो यो सहजता चाहिँ हामीले पायौँ प्रविधिको विकाससँगै। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा के पनि छ भने हामीले त्यति मात्रै भएन, हामीले हाम्रो दिनचर्या देखाए बापत होइन, एउटा मोबाइल भएकै हिसाबले चाहिँ हामीले चाहिँ त्यसबाट आम्दानी पनि गर्न सक्ने भयौँ। हामीले राम्रो कन्टेन्टहरू अथवा राम्रो चिजहरू आफ्नो बारेमा आफूले खुसी भएको चिजहरू देखाएर पनि पैसा कमाउन सक्ने भयौँ। हामीले के कुरा बुझ्नुपर्छ भने यहाँ अहिलेको समयमा चाहिँ त्यो एउटा राम्रो पेसा पनि भयो, कन्टेन्ट क्रिएसन, आफ्नो गतिविधि देखाउँदाखेरि पैसा आउने भनेपछि त्यो राम्रो पेसा भयो। सो यो एउटा इन्ट्रेस्टिङ कुरा पनि भयो। तर यहाँ महत्त्वपूर्ण कुरा के पनि रह्यो भन्दाखेरि हामीले एउटा व्यवहारमा चाहिँ के आयो भन्दाखेरि अब हामीले हरेक गतिविधिहरू कैद गर्न थाल्यौँ एउटा उपकरणमा, यहाँ भन्नु मतलब मोबाइलमा हामीले हाम्रा हरेक चिजहरू, अति गोप्य चिजहरू पनि हामीले केही न केही ठाउँमा चाहिँ कैद गर्न थाल्यौँ। तर अब चुनौती चाहिँ के आयो भन्दाखेरि ती उपकरणहरू अथवा सामाजिक सञ्जालहरू तिनीहरूका हामीले प्राइभेसी पोलिसी यानि कि गोपनीयताको पोलिसी, नियम कानुनहरू चाहिँ हामीले बुझ्दैनौँ, हामीले ती कुराहरू बुझ्दैनौँ। त्यो नबुझिसकेपछि त्यो चुनौती भयो। ती चिजहरू कहाँ जान्छन्, हामीले राखेका ती गोप्य कुराहरू अथवा हाम्रा चिजहरू चाहिँ त्यो उपकरणबाट अथवा सामाजिक सञ्जालबाट चाहिँ कहाँ पुग्छ र कतिसम्म पुग्छ र कति गोप्य रहन्छ भन्ने कुरा चाहिँ चुनौती भयो। अब ती चिजहरूमा चुनौती आइसकेपछि अब समाजमा हरेक प्रकारको व्यक्ति छन्, यहाँ त आपराधिक मानसिकता भएका व्यक्तिहरू पनि छन्। अब ती चिजहरूलाई चाहिँ प्रयोग गरिदिन सक्छन्, यानि कि हामीले सेयर गरेका अथवा हामीले राखेका गोप्य चिजहरूलाई चाहिँ उनीहरूले प्रयोग गरेर अथवा ब्ल्याकमेलिङसम्म पनि पुग्ने भयो। सो जति सहज हुँदै गयो सामाजिक व्यवहार हाम्रो परिवर्तन हुँदै गयो होइन, अनि हामीले सामाजिक मान्यता पाउनको लागि गर्ने गतिविधिहरू चाहिँ अब विषाक्त हुँदै गयो। यो चिजहरू चाहिँ अलिकति विषाक्त हुँदै गयो। किन भन्दाखेरि चाहिँ समाजमा हरेक प्रकारको व्यक्ति छन् र पछिल्लो समय घटनाक्रमले पनि त्यही देखाउँछ। भन्नु मतलब अब आएर हामीले गोपनीयतामा कति उदार बन्ने, हामी गोपनीयतामा कति उदार बन्ने अनि हामीले कस्ता कस्ता चिजहरू चाहिँ गोप्य मान्ने, कस्ता चिजहरू चाहिँ अरूलाई देखाउँदाखेरि चाहिँ त्यो चिजहरू प्रयोग हुँदैनन् र कसैले मलाई ह्याम्पर गर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसैले आजको दिनमा चाहिँ हामीले के बुझ्नु पर्यो भने हामी गोपनीयतामा कति उदार बन्ने, यो एउटा प्रश्न भयो। सो दोस्रो कुरा चाहिँ हामीले कति कुराहरू कैद गर्ने एउटा उपकरणमा, यी चिजहरूमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। गोपनीयतामा धेरै उदार हुँदा पनि हामीलाई त्यसले घाटा छ, त्यो चिज पनि बुझ्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ नियम कानुनमा हाम्रो साक्षरता कति छ, कुनै पनि व्यवस्था कस्तो छ, कुन क्राइम हुँदाखेरि कसरी हामीले न्याय पाउन सक्छौँ अथवा त्यसमा कस्ता खालको कानुनी व्यवस्था छ, यो चिजमा पनि हाम्रो साक्षरता बढाउन जरुरी छ। किनभने भोलिको दिनमा ल ओके एउटा डाटा गइगयो, अब झुकेर गयो, हामीले थाहा नपाएर गयो, तर त्यो डाटा गइसकेपछि एउटा अपराधीले पायो, उसले अपराधी गतिविधि गर्यो, अब त्यसलाई चाहिँ कसरी हामी न्याय पाउन सक्छौँ, त्यो चिजमा चाहिँ कसरी कानुनसम्म पुग्न सक्छौँ भन्ने कुरा पनि हामी साक्षर हुन जरुरी छ। तर साक्षरता कसरी भन्दाखेरि हामी आफै त सबैजना एक्सपर्ट त हुँदैनौँ त्यो फिल्डमा, त्यसैले हामीले चाहिँ कानुन बुझेका अथवा त्यही फिल्डमा काम गरिरहेका व्यक्तिहरूसँग चाहिँ कन्ट्याक्ट गरेर उनीहरूसँग राम्रो सम्बन्ध राखेर बुझ्न जरुरी छ। कुनै पनि एउटा मध्य व्यक्तिभन्दा पनि जो एक्सपर्ट छ उसलाई नै सोध्न जरुरी छ। र हामी आम मान्छेले जस्तो मैले पनि कोही व्यक्तिले त्यस्ता खालका कुराहरू ल्यायो भने मैले पनि कुनै एउटा कानुनविदलाई गएर चाहिँ सल्लाह सुझाव माग्ने गर्छु अथवा दिने त्यतातिर चाहिँ हामीले देखाइदिनु पर्ने हुन्छ। हामीले जुन कुराहरू हामी गोप्य कुराहरू हामीले राखिरहेका छौँ उपकरणमा अथवा हामी सामाजिक सञ्जालमा राखिरहेका छौँ, ती चिजहरू चाहिँ प्रयोग हुनबाट चाहिँ रोकिँदैन, किनभने यहाँ हरेक प्रकारका व्यक्तिहरू छन्। त्यसैले पुलिस प्रशासन यी भएका हुन्। त्यसैले हामीले यो बुझ्न जरुरी छ कि हामी मात्रै यो समाजमा चाहिँ सही मान्छे मात्रै छन् अथवा यहाँ चाहिँ ठिक मात्रै हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु भएन, किनभने वर्ल्ड फेयर छैन, यहाँ हरेक प्रकारको व्यक्ति छन्। त्यसैले यी चिजमा चाहिँ हामी सचेत हुन जरुरी छ। र आजको विषयमा पनि मैले यी तीनवटा विषय चाहिँ छलफलमा ल्याएको हो, किनभने हामीले यो कुराहरू बुझ्न जरुरी छ ताकि भोलिको दिनमा चाहिँ हामी आफै सचेत हौँ। किनभने यहाँ मेरो मात्रै डाटा सुरक्षित छ भनेको होइन, म आफू पनि त्यो कुरा गल्ती दोहोऱ्याइरहेको हुन्छु। त्यसैले यी हाम्रा डाटाहरू सुरक्षित छैनन् कतिपय केसमा, र त्यसले हामीलाई चाहिँ एउटा ठुलो तनाव दिन सक्छ क्या। त्यसैले चाहिँ हामीले यो कुराहरू बुझ्न जरुरी छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुराहरूमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ यदि मन पर्यो भने। र यस्तै फरक परिप्रेक्ष्य बोकेका केही धारणाहरू जान्न चाहनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म इन्टरभ्यूहरू पनि अलिकति फरक व्यक्तिहरूसँग गरिरहेको हुन्छु, त्यो चिजलाई हेर्न चाहनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।